नमस्ते साथीहरू, आज हामी तातोपानीमा आइपुगेका छौँ। हामी लगभग लगभग 15-20 मिनटको मोटरसाइकल यात्रापछि जुम्ला खलङ्गाबाट जुम्लाको तातोपानीमा आइपुगेका छौँ। यो हो तातोपानीको गेट। यहाँबाट तल गएपछि तातोपानी जुन पर्यटकीय स्थल छ त्यहाँ आइपुगिन्छ। यहाँको पानीमा हात खुट्टा धुनाले, नुहाउनाले विभिन्न रोग व्याधिहरू सन्चो हुने जनविश्वास रहिआएको छ। आमा, के हो यो? खर हो कि मल हो यो?
मल गर्ने खर।
मल हो। कहाँदेखि ल्याउनु भयो?
बारीदेखि।
बारीबाट। कस्तो ठुलो बारी। यो घरको छत हो। छत आँगनको रूपमा पनि प्रयोग गर्न मिल्छ, अन्नबालीहरू सुकाउन पनि मिल्छ, दसैँमा, तिहारमा, चाडपर्व मनाउन पनि प्रयोग गर्न मिल्छ। अनि यस्तो घरहरू एकदमै न्यानो पनि हुन्छ। मैले सोचेको जुम्लाको घर सबै घर यस्तै होला सोच्थेँ, अहिले यस्तो घरहरू एकदम कम भएको छ। होटल सत्कार तातोपानी। हेर्नुहोस् कति ठुलो दाउराको के भन्छ यसलाई, टियो के के हो दाइ?
दाउराको खात भनौँ न अथवा थुप्रो।
दाउराको दाउराको होइन, यसको केही नाम छ, मलाई जुन अहिले आएन।
सोध्नुपर्छ।
दाउराको के भन्छ, सबै घरमा हुन्छ कि अब जाडोमा त कहाँ दाउरा खोज्नु जानु, पानी हिउँ पर्छ, अलिअलि हुन्छ तर त्यस्तो दिँदैन।
अनि हरेक घरमा हुँदो रहेछ त। भनेपछि अर्काले त्यो उधारो लिने सिस्टम हुँदैन? तर यत्रो राख्नुको कारण चाहिँ
हिउँदभरि लाग्यो भने त एक हिउँ, कहिलेकाहीँ त 2 वर्ष अगाडिको पनि हुन्छ यो पुरानो। अर्को वर्ष त्यो दाउरा काट्ने मान्छे, लोग्ने मान्छेहरू विदेश गयो होइन, एक्लै छ घरमा भने चाहिँ जस्ता पनि छ।
अनि यहाँ पनि जस्ताहरू त छ त उपलब्ध त।
अहिले त ग्यास पनि आइसक्यो, दाउरामै निर्भर हुनु चाहिँ पर्दैन, तर आत्मनिर्भर हुनलाई चाहिँ दाउरा राखिरहेको, केही गरी ग्यास आएन तलतिरबाट भने।
यो चाहिँ
यो सायद यहाँ मुनि पसल छ, पसलमा चाहिँ यो चिम्नी हो, पसलको चिम्नी भान्सा होला।
ए हाम्रो बाबुहरू
हो, कता तल यतातिर हो,
सोधौँ न एकछिन बरु।
तल जाने यताबाट हो कि यताबाट हो? हेर्नु, सम्बन्धित वडा नागरिकका लागि 10 रुपियाँ, गाउँपालिकाभित्रका नागरिकका लागि 30 रुपियाँ, जिल्लाभित्रका नागरिकका लागि 40 रुपियाँ, जिल्लाभन्दा बाहिरका नागरिकका लागि 50 रुपियाँ, विदेशीका लागि 100 रुपियाँ। हाम्रो कुन क्याटेगोरीमा पऱ्यो? हामी त अहिले त यहीँको भयो होइन त?
हो,
हामी अहिले त चन्दननाथ नगरपालिकाको पऱ्यो,
पढ्नु त्यहाँ पढेकै छैन।
पढिसक्यो हामी चन्दननाथ गाउँपालिका।
जुम्लाको घर त तलतिर होला, यहाँ जगन्नाथ।
घर अब अहिले त चन्दननाथै भन्नु पऱ्यो नि। ल दुईजनाको काट्नु दाइले गाउँपालिकाभित्रको भन्नु।
यो हामीले होइन गाउँपालिका जाने ढाइसो यहाँ गयो पछि त।
यो अहिले जुम्ला जिल्लाभित्रका नागरिकका लागि तिर्ने 40 रुपियाँ तिरेर, शुल्क तिरेर तातोपानी यो सरकारी कोषमा जाने पैसा हो, त्यही भएर पनि दिन केही समस्या छैन होइन।
सरकारलाई जान्छ होइन, राम्रो।
ल दुईजना।
दुईजना। ल धन्यवाद। है। तातोपानी गाउँपालिका अन्तर्गतको तातोपानी पर्यटकीय स्थलमा।
हेलो, धारा यहाँ भइहाल्यो अब।
ए ल, हामी एकछिनमा बुवा नुहाउँदै हुन्छ, अलि पछि नुहाउनुपर्छ हामी पनि।
नुहाउने धारा यहाँ।
यता महिला यता पुरुष हो।
महिला पूर्वपट्टि थियो।
ए पहिला चाहिँ कहाँ थियो?
पहिला त तल नुहाउनु पऱ्यो, पहिला तल पनि थियो।
ए पहिला यो थिएन।
पहिलेको अस्ति बनाउने बेलामा तल ल्याएको बारी।
ए
पहिले जमानाको धारा किन तल पनि छन् दुई धारा।
यो चाहिँ के हो यता लुगा फेर्ने?
यो भित्र लुगा चेन्ज गर्ने पहिला पोखरी छ क्या यहाँभित्र।
ए खै हेरौँ हेरौँ, यही हो त मुख्य त यहाँ रहेछ त।
यहाँ गेटबाट घुम्ने पोखरी यहाँ छ तल आफ्नो।
ओके, पोखरी, पोखरीमाथि चेन्जिङ रुम।
यो महिलाको यही हो पुरुष। महिला पुरुष
राम्रो।
ए त्यो चाहिँ तपाईँको कोट, तपाईँको कोट हो?
उहाँ चाहिँ हाम्रो यहाँको मुख्य मान्छे, टिकट काट्ने दाइ।
कोट लगाउने।
ए तपाईँको होइन, तपाईँको कोट भनेको ठिक छ।
कोट।
कस्तो राम्रो, अल्लोको हो?
हजुर।
यो भेडा उनको यो यस्तो टोपी बुन्छु म पनि खरायोको उसको।
यो अल्लोको होइन होला,
खरायोको खरायोको उनको।
खरायो हो यो। अनि यहाँ त ऊ हुने होइन, भेडाको बनाउनु पर्ने होइन, यो भेडाको हो।
यो भेडाको खरायोको पर यहाँ छ, देखाइदिउँ अहिले। पनि अब लगाइहाल्नु
खरायोको बिग्रिन्छ होला, हेऱ्यो भने
यो भेडाको कोही बिग्रियो।
त्यो हेर्नु त, यो क्लोज भ्यू हेरौँ त, कस्तो राम्रो। के बनाउने हो यसबाट?
ए ढाका टोपी।
कति पर्छ यस्तो टोपीलाई? ट्राई गरौँ, कस्तो सुहाउँछ कि सुहाउँदैन मलाई है, कि चिसो छ यो?
नै नै अलिक धोया तन्काउने जोरले हो। कस्तो भयो?
कस्तो फोटो पनि खिचौँ क्या, यस्तो कस्तो देखिने रहेछ।
मजाले फोटो त खतरा भयो।
ल
अनि फोटो हेऱ्यो भने तलतिर अनि कहाँबाट ल्याउनु
तलतिर मान्छे कहाँबाट ल्याउने हो भन्यो भने त व्यापार हुन्छ त्यो त तपाईँको। म त तपाईँलाई रेफर गरिदिन्छु सब मान्छे। ल यो उहाँ दाइले बनाउनु भएको आफ्नो एकदम सिप, उहाँको यो एकदम यति राम्रो सिप छ, हेर्नुहोस् कति राम्रो टोपी बनाउनु भएको छ।
काठमाडौँ नेपालकै मान्छे।
यो टोपीको मूल्य कति हो दाइ?
मूल्य त हुन त 2500, 2800, 3000 गर्छ, 3500सम्म लिन्छन् कोसेली गर्दा।
अनि यहीँ आएर किन्न खोज्यो भने कतिमासम्म दिनुहुन्छ तपाईँ?
यहाँ आएपछि हामी त एक मुष्टी 2600, 2800मा लिन्छन् नि यहाँ कोसेली गरेका।
ए
कोसेली गरेका अब 3000, 3500मा बेच्छन्।
ए कोसेली घर।
तैँले नेपालमा सुर्खेत त 4-5 हजारमा लिन्छन्।
ल दाइको यो व्यापार चाहिँ एकदम फर्स्ट होस्, एकदम राम्रो होस् है। अनि हजुरले चाहिँ किन नलगायो? अब एउटा अचम्म लाग्यो, बनाउने चाहिँ यति राम्रो चिज, लाउने चाहिँ यो किनेर बाहिरको।
म अहिले म अब कहिले कहिले अब लगाउनु पर्छ। माथि घर छ त मेरो, छ त बाटो कहाँ कहाँ जाने बेला लगाउनु पर्छ, यहाँ बस्ने बेला लगाउनु मिल्दैन।
ए छ एक जोड एउटा छ। ए यहाँ बस्ने बेला हल्का हल्का लाउनु पर्यो, यो अलि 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 हेभी हुँदो रहेछ, जाडोमा राम्रो हुन्छ होला।
हल्का यो लगाउनु यो घरमा जाडोमा राम्रो। फेरि चाडपर्वमा कुनै विवाह भोज भटेरमा गएपछि अफिसमा कुनै ठाउँ गए यो लगाएर जान्छु क्या। अहिले यहाँ टिकट काट्ने बेला त्यति लगाउँदैन, यो ढाकाको लगाउँछ।
हो ठिक छ, यो एकदम देखाइदिउँ है हाम्रो भिडियोमा, अरूले पनि हेर्न आउनुहुन्छ, जो पनि तातोपानी आउनुहुन्छ उहाँहरूले किनेर लानुभयो भने एकदमै राम्रो चिज छ यो। दाइले आफैले बनाउने यी प्रमाण यही छ। उहाँले कसरी बुन्नुहुन्छ अलिकति बुन्नु न दाइ।
कुरिसले बन्छ यो कुरिस।
कुरिस भन्छ होइन यसलाई, खोइ कसरी बुन्ने हो, हात दुख्दैन भने के
बस्नुहोस् बस्नुहोस्।
नै 1 2 3 4 5, यति बुनिहाल्छु म खालि।
यसमा तिखो छ नि त यो त।
रङमा त्यही भएर घाउ लागेको हो कि।
यस्तो गरेर यस्तो गरेर बुन्छ एकै सेकेन्डमा।
यस्तो गर्ने है,
अनि एक बिचमा यो म जान्छ कि।
यसमा त सिप त खतरा छ त,
मेहनत
मेहनत छ प्लस।
कति राम्रो, कति मिठो। अब।
अरू स्वेटरहरू पनि बुन्थेँ पहिला, भेडा उनको स्वेटर पनि।
ए स्वेटर पनि बुन्नुहुन्छ। ल यसको फोटो भयो।
हुन्छ यो हातले गर्दा एकैचोटि अनि
यो बुन्नलाई चाहिँ टोटल 3-4 दिन लाग्ने भयो।
3-4 लाग्छ, महँगो हुन्छ, त्यो टाइम लाग्छ भने त।
अनि यो सामान यो चाहिँ कहाँबाट ल्याउने? यो चाहिँ यहीँ बनाउने हो कि यो तलतिर?
यो त पालेर खरगोशको रौँ मुड्नुपर्छ, कैँचीले मुडेर धागो बनाउनुपर्छ।
यो बनाइदिए कसले बनाइदिन्छ यो?
मैले आफै बनाउँछु।
यति राम्रो यो त फाइन एकदम मसिनबाट निकाले जस्तो छ नि त धागो है।
यस यो सब आफै हातले बनायो अस्ति।
कस्तो राम्रो धागो छ त, मसिनबाटै निकाले जस्तो धागो छ।
यो हेर, यो पनि हातले बनायो। यो पुरै एक सर्कोमा यति लामो निकालिदिन्छ।
ओहो, कला कला भन्छ यसलाई,
यो कलाएर यस्तो सिप अब कहिले
यस्तो कलाकारिता राम्रो छ त, एकदम राम्रो। यो घरेलु उद्योगलाई गराउनु पर्यो।
सबै घरेलु उद्योगको अझ मलाई त्यो गरिदिए भए बरु सामान त्यो मसिनबाटै गर्न आउँथ्यो।
त्यो घरेलु उद्योगको बनाउनु भयो भने अनुदान पाउने चान्स हुन्छ अलिअलि।
अनि मलाई त्यही चाहिएको।
अर्को चाहिँ नेपाललाई चाहिँ बनाउनलाई तपाईँको पनि योगदान हुने भयो नि त होइन?
सिप कलाहरू अर्को ठाउँमा प्रयोग गर्न, जस्तै अरू सिक्नेलाई म मास्टर बनेर उनीहरूलाई अनि ट्रेनिङ दिन सजिलो हुन्थ्यो।
अरूले पनि सिक्न आउँछन्, सिकाइदिन सकिन्छ होइन?
मलाई केही सामान पनि दिए घरेलुबाट, स्वेटरहरू, अब मफलरहरू जस्तै, अनि यो टोपी, अनि अरू ठुलो स्वेटर महिलाहरू लगाउने त्यस्तो बाहुलावाला यो कोट जस्तै यो पाकेटवाला पनि बन्न सकिन्छ, ठुलो टाङ्गोवाला लगाउन सकिन्छ।
अँ हो, अँ अँ हो। अनि कोसिस गर्नु भएन घरेलुमा,
त्यही त म कहाँ छैन कहिले गरेँ अहिले।
यसो मिलाएर कोसिस गर्नु पर्यो। अनुदान आउँछ नि त घरेलुमा अहिले त फार्मसाममा होइन?
त्यो भएपछि मलाई सजिलो हुन्छ। अनि
त्यो गऱ्यो भने अरूले पनि सिक्छ। यो एक्लै त बुन्न 4 दिन लाग्दो रहेछ होइन? एउटा बुन्ने भयो होइन?
बाटो गए सजिलो पनि हुने भयो, मलाई पनि आनन्द हुन्थ्यो, काम अरू अरूलाई पनि फाइदा हुन्थ्यो।
हो हो
दुई तिनजना भए सजिलो पनि हुन्थ्यो। अब भनेपछि एकैचोटि कतिवटा चाहियो टोपी स्वेटर भनेपछि छिटो तयार हुने भयो।
हो,
यो हातले गर्दा त एक स्वेटर 4-5 दिन लाग्छ, 3-4 दिनले अब टाइम लाग्छ, कहाँ हुन्छ अनि।
घरका अरूलाई नि सिकाउनु पर्यो अथवा छिमेकीहरूलाई सिकाउनु पर्यो। तपाईँले चाहिँ मुख्य भूमिका खेलेर अनि यसलाई प्रवर्धन गर्नु पर्यो कि। बजार विस्तार त भइहाल्छ नि, अहिले त बाटो राम्रो छ, एक दिनमा सुर्खेत पुग्छ, 2 दिनमा त काठमाडौँ।
अहिले त पुरै
प्लेनमा पठायो भने त एकै दिनमा, नत्र गाडीबाट पठाए पनि 2 दिनमा।
पहिला बेला हिँडेर जाने अवस्था छैन, अहिले त पुरै प्लेन छ, गाडी छ, एक दिनले कहाँ काठमाडौँ नेपालमा पुगिरहन्छ, भोलिपल्ट 2 दिन।
त्यही त होइन, राम्रो लाग्यो मलाई।
अब सामान पनि बोक्नु भारी लाग्दैन, त्यो गाडीले लिने सामान ठ्याक्कै प्याक गरेर एकैचोटि जान सकिन्छ।
हो
बरु पैसा त हुनु पऱ्यो, भाडा लाग्ने हो, अरू के फरक छैन।
एकदम हो दाइ। ल हुन्छ दाइ, अर्कोचोटि हामी फेरि आउँछौँ लिनलाई है त।
ल ठिकै छ।
ल ल, thank you, राम्रो चिज देखाउनु।